अझै यस्तै राम्रो राम्रो भिडियो हेर्न सब्स्क्राइब गर्नुहोस् राजमार्ग च्यानल र साथमा रहेको बेल आइकन दबाउन नबिर्सनुहोला।
गल्ती नहोस्, कमी कमजोरी नहोस्, कमीहरू नदोहोरिउन्, चुक्ने काम नहोस्, विगतका कमीहरू पनि सच्याउने काम होस्। यस्ता यस्ता समस्या छन्, यस्ता यस्ता बिन्दुहरू छन् जसलाई सच्याइयोस्। लगातार खबरदारी गर्ने काम नेपाली जनताको तर्फबाट भयो। नेपालको मिडिया, बुद्धिजीवी, आम नागरिकहरू समेतको गहन चासो, चिन्ता र सरोकारको विषय रह्यो। यसलाई मैले अत्यन्तै सकारात्मक रूपमा लिएको छु। हाम्रो जस्तो देश राष्ट्रप्रति, राष्ट्रियताप्रति, राष्ट्रको सार्वभौम सत्ताप्रति, स्वाधीनताप्रति, भौगोलिक अखण्डताप्रति, राष्ट्रिय हितहरूप्रति र राष्ट्रिय स्वाभिमानप्रति सजग नरहने हो भने हामी यी कुनै पनि कुराहरूलाई बचाउन सक्ने अवस्थामा नरहन सक्छौँ। नेपाली जनताको त्यो जागरुकताले नै यी कुराहरूलाई सबल बनाउने हो। यस भ्रमणभन्दा अगाडि मैले नेपालका पार्टीका प्रबुद्ध नेताज्यूहरू, प्रमुख नेताज्यूहरू, पूर्व प्रधानमन्त्रीज्यूहरू, विपक्षी दलका नेताज्यू, पूर्व परराष्ट्र मन्त्रीज्यूहरू, परराष्ट्र मामिलाका विज्ञ महानुभावहरू लगायतसँग व्यापक छलफल गरेँ, सुझावहरू लिएँ। सबैको सुझाव एकै प्रकारको थियो, राष्ट्रिय हितको पक्षमा, सन्तुलित सम्बन्धको पक्षमा, स्वाभिमान झुक्न नदिइकन सम्बन्धलाई सुमधुर बनाइयोस्, सुदृढ बनाइयोस् र अगाडि बढाइयोस्। म ती सुझावहरूका लागि, परामर्शहरूका लागि सबै मित्रहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। नेपाली जनताको देशभक्तिलाई, देशप्रतिको सजगतालाई अत्यन्तै प्रशंसा गर्न चाहन्छु र धन्यवाद भन्न चाहन्छु। यस भ्रमणको क्रममा पनि नेपाली जनताले सरकारलाई लगातार गल्ती नहोस्, कमी कमजोरी नहोस्, कमीहरू नदोहोरिउन्, चुक्ने काम नहोस्, विगतका कमीहरू पनि सच्याउने काम होस्।
यस्ता यस्ता समस्या छन्, यस्ता यस्ता बिन्दुहरू छन् जसलाई सच्याइयोस्। लगातार खबरदारी गर्ने काम नेपाली जनताको तर्फबाट भयो। नेपालको मिडिया, बुद्धिजीवी, आम नागरिकहरू समेतको गहन चासो, चिन्ता र सरोकारको विषय रह्यो। यसलाई मैले अत्यन्तै सकारात्मक रूपमा लिएको छु। हाम्रो जस्तो देश राष्ट्रप्रति, राष्ट्रियताप्रति, राष्ट्रको सार्वभौम सत्ताप्रति, स्वाधीनताप्रति, भौगोलिक अखण्डताप्रति, राष्ट्रिय हितहरूप्रति र राष्ट्रिय स्वाभिमानप्रति सजग नरहने हो भने हामी यी कुनै पनि कुराहरूलाई बचाउन सक्ने अवस्थामा नरहन सक्छौँ।